यो अति महत्त्वपूर्ण, अति प्राचीन मन्दिर। यहाँ चाहिँ नि यो 64 ज्योतिर्लिङ्ग मध्येमा यो सर्वेश्वर महादेव एक हुनुहुन्छ र यहाँ कुम्भेश्वर महादेव, सर्वेश्वर महादेव र यसलाई मृत्युञ्जय महादेव पनि भनिन्छ। यो 72 सालको यो वैशाख 12 गतेको भूकम्पमा अलिअलि क्षति भएको थियो र 29 गतेकोमा अलि बढी क्षति भयो। त्यस क्रममा यो जुन 3 तल्ला भत्काएर पुनर्निर्माण भएको कार्य भएको हो र यस क्रममा अब आज सम्पन्न हुँदैछ। र अति महत्त्वपूर्ण यो उपत्यकाको 5 तल्ला मन्दिर मध्येमा मतलब चाहिँ यो 5 तल्लाको मन्दिरभित्र पञ्चमुखी महादेव र हामीले यो जुन पञ्चमहाभूतले बनेको शरीरले यो दर्शन गर्न पाउनु र यसलाई मृत्युञ्जय महादेव पनि भनिन्छ। यो नेपाल सम्बत 512मा यो ज्येष्ठ मल्लको पालामा यो बनेको हो र अहिलेको परिस्थितिमा हामीले यो मृत्युञ्जय महादेवलाई हामीले अति महत्त्वपूर्ण रूपले हामीले पुकार्नुपर्छ र अहिले यो जटिल परिस्थितिमा यो जुन महामारीको रूपमा यसले चाहिँ निवारण होस् भन्ने कामना गरेर र अहिले जुन सबैलाई भगवान्ले यो चाहिँ नि शक्ति प्रदान गरून् र धर्म, अर्थ, काम, मोक्ष प्राप्त होस् र हाम्रो जीवनमा र चाहिँ नि जुन यो अहिले महत्त्वपूर्ण काममा र हामी यहाँ सबै सहभागी भएर हामीले घर घरमा बसेर भगवान्को दर्शन पूजन गरेर यो समयमा भगवान्ले हामीलाई शक्ति प्रदान गरून् र हाम्रो भक्ति बढुन्।